पहिला कुनै जमाना यस्तो थियो कि टिभी खोल्दा त्यसको बटन नै खोल्न पुग्नु पर्थ्यो, टिभीकै छेउमा गएर मात्रै टिभी खुल्थ्यो। रिमोटको जमाना आयो, तर अब रिमोट छोड्न पनि मानिसहरूलाई अल्छी लाग्छ। किन भन्दा त आफ्नो हथेली हातमा हामीले मोबाइल बोकेर हिँडिरहेको छौँ। तर त्यो मोबाइलमा पनि तपाईँ हेर्नुहोस्, एकछिन हेर्नुहोस्, त्यहाँको दृश्यहरू हेर्नुहोस् या जे पनि तपाईँ हेर्नुहुन्छ, कहीँ न कहीँ नकारात्मक चिजले तपाईँलाई घेरिरहेको र मानसिक अशान्ति भएको तपाईँ अनुभव गर्नुहुन्छ। अब मनमा रस कसरी भर्ने भन्दा मनमा रस भर्न, मनमा खुसी भर्न, मनमा हर्ष भर्नको लागि हामीले परमात्माको भजन गाउने हो, परमात्माको मन्दिर जाने हो, परमात्माको भक्ति गर्ने हो। यसो गर्दा के हुन्छ भन्दा हाम्रो मनमा एउटा सकारात्मक सोच आउन जान्छ, एउटा अब पोजिटिभ भाइब्रेसन भनेर भनिन्छ। त्यो पोजिटिभ भाइब्रेसन हामीमा विकसित भएर जान्छ जब हामी मन्दिर जान्छौँ। कुनै पनि मन्दिर जाने सोच मात्रै लिएर तपाईँ निक्लिनु भयो भने तपाईँमा पोजिटिभिटी आफै आफ विकसित हुन जान्छ। किनभने म राम्रो जग्गा जाँदैछु, परमात्माको द्वारमा म जाँदैछु, परमात्माको छेउमा म जाँदैछु र त्यहाँ गएर म प्रणाम गर्छु, त्यहाँ गएर म प्रसाद ग्रहण गर्छु, त्यहाँ गएर म परिक्रमा गर्दछु भन्दा सोच लिएर जाँदा नै हाम्रो मनमा शुद्ध विचार, शुद्ध भावना भरिँदै जान्छ। र अब हेर्नुहोस्, गङ्गा यमुनाको दर्शन गरिन्छ नि, सङ्गमको दर्शन गरिन्छ, कुम्भ मेलाको दर्शन गरिन्छ। गङ्गाको महिमा यस्तो रहेछ कि घरबाट गङ्गे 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 भन्दै निक्लियो भने गङ्गा स्नानको फल त्यहीँबाट सुरु हुन्छ भनेर हाम्रो धर्मग्रन्थहरूमा लेखिएको छ। पुगेर नुहाउनु त त्यो अन्तिम चरम बिन्दु हो, तर स्मरण गर्न थाल्दा नै हामीमा एउटा पोजिटिभिटी, एउटा सकारात्मकता, एउटा शुद्धता, एउटा पवित्रता, एउटा निर्मल भावना हामीमा बढेर जाँदो रहेछ। धर्मपट्टि फर्किँदा जीवनमा एउटा रस आउने, मन रसिलो हुने, मन खुसी हुने। मात्र मन खुसी भएर भएन, हामीमा बुद्धि पनि लुकिरहेको छ। किनभने हामीभित्र हेर्नुहोस् त, हाम्रो मानव शरीर चाहिँ परमात्माले कस्तो रच्नु भएको छ भन्दा ठिक्क आजको कम्प्युटर जस्तो। कम्प्युटरमा के छ भन्दा हार्डवेयर र सफ्टवेयर हुन्छ नि। हार्डवेयरको अब अलग बनावट छ, तर त्यसमा सफ्टवेयरको आफ्नै बनावट छ। हार्डवेयरलाई आँखाले देखिन्छ, सफ्टवेयरलाई आँखाले देखिँदैन। तर कम्प्युटरको सारा काम सफ्टवेयरले गरिरहेको हुन्छ। एवं प्रकारले परमात्माले हाम्रो शरीर पनि, यो देखिने शरीर चाहिँ हार्डवेयर मात्रै हो, तर हामीभित्र जुन मन दिनुभएको छ, बुद्धि दिनुभएको छ, चित्त दिनुभएको छ, आत्मा त्यहाँ लुकाएर राखिदिनु भएको छ, त्यो चाहिँ सफ्टवेयर हो। त्यसकारण अब हार्डवेयरको पनि हामीले रखरखाउ, हामीले ध्यान राख्नै पर्छ, सफ्टवेयरको पनि हामीले ध्यान राख्नै पर्छ। त्यसकारण मनको पनि हामीले ध्यान राख्नै पर्छ। मनलाई कसरी खुसी तुल्याउने भन्ने पनि हामीले सोच्नै पर्यो। चित्तलाई कसरी हामीले शुद्ध राख्ने भन्ने कुरो पनि हामीले सोच्नै पर्यो। बुद्धिलाई कसरी हामीले अब विकसित बनाएर लैजाने, बुद्धिमा कसरी ज्ञान थपेर लैजाने भन्ने कुरो पनि हामीले सोच्नै पर्यो। र आत्मालाई कसरी निर्मल बनाउने, सबैभन्दा परभन्दा पर रहेको चाहिँ आत्मा रहेछ। अर्जुनले गीतामा कृष्णलाई सोधे कि हे श्री कृष्ण, आत्मा चाहिँ कहाँ छ त भन्दा इन्द्रियाणि परान्याहुरिन्द्रियभ्य पर मन मनसस्तु पर बुद्धि बुद्धे परसस्तु स भनेर कृष्णले जवाब दिनुहुन्छ। हे अर्जुन, सबैभन्दा नजिक त तिम्रा इन्द्रियहरू छन् हे, पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय। इन्द्रियबाट अलिकति परतिर तिमी गयो भने तिम्रो मन लुकिरहेको छ, मनदेखि पर तिम्रो बुद्धि छ, बुद्धिदेखि पर तिम्रो आत्मा लुकिरहेको छ। तर आत्माको स्वरूप यति सानो छ, अणुरणीयम महतो महीयान, अणुभन्दा पनि सानो, परमाणुभन्दा पनि सानो आत्माको स्वरूप भएको हुँदा आँखाले आत्मालाई देखिँदैन, केवल अनुभवद्वारा आत्मालाई जान्न सकिन्छ। र त्यो आत्मा तत्त्वको बोध भयो भने तिमीले परमात्मा तत्त्वको पनि बोध गर्न सक्छौ।
यसै कुरोलाई प्राणनाथजी महाराजले आत्मदृष्टि जुडी पड आत्म तब भय आत्मनिवेद, या विध लोक लखे नै कोही कोही भागवन्ती जाने या भेद भनेर आफ्नो बानीमा स्पष्ट गरिदिनु भएको छ। आत्मालाई चिन्ने, फेरि परमात्मालाई चिन्ने। र जीवनमा यो रसतत्व भन्ने धर्मबाट आउने हुँदा, भक्तिबाट आउने हुँदा, सेवाबाट आउने हुँदा हामीले हाम्रो त्यो मनमा पनि धर्म भर्ने, बुद्धिमा पनि धर्म भर्ने, चित्तमा पनि धर्म भर्ने र आत्मामा पनि धर्म हामीले जागृत गर्ने त्यस्तो कार्य हामीले गरेर लैजानुपर्छ। र श्रीकृष्णले ब्रजवासीहरूलाई त्यो धर्म कसरी भरिदिनु भयो भन्दा ब्रजवासीहरूलाई पहिला त उहाँले कसरी बाँच्ने त्यो कला सिकाउनु भयो। त्यस पछाडि फेरि ब्रजका गोपीहरू चाहिँ पुण्य आत्मा, महान आत्मा, ब्रह्म सृष्टि भएको हुँदा श्रीकृष्णले जीवनमा रस कसरी भर्ने, जीवनलाई रसपूर्ण कसरी बनाउने भन्दा त कृष्णको जन्म उत्सव मनाइयो। त्यहाँ 11 वर्ष कृष्ण पुग्दाखेरि त कृष्णको 11वां जन्म उत्सव धुमधामले नन्दको घरमा त्यहाँ मनाएको बेलामा त्यति बेर अब कृष्णको जन्म उत्सव हो भने हामी किन ननाच्ने भनेर ग्वालहरू पनि नाच्न थाले, गोपीहरू पनि नाच्न थाले, बालबालिकाहरू पनि नाच्न थाले, ब्राह्मणहरू पनि नाच्न थाले, ऋषिमुनि पनि नाच्न थाले। कृष्णको जन्मदिन नन्द बाबा आफै नाच्न थाले, यशोदा मैया पनि, सबैलाई आनन्द आयो। आनन्द कसरी व्यक्त गर्ने मानिसले? आनन्द व्यक्त गर्ने एउटा विधा के हो भन्दा नृत्य पनि त हो। त्यसकारण नाच्ने भनेर सबै नाच्दा कृष्णले झुन्ड झुन्डमा गएर सबैको नाच हेर्नु भएछ। नन्द बाबा जस्ता ती मुखियाहरू ग्वालहरू नाच्दैछन्, त्यो पनि एकछिन हेर्नुभयो, ठिकै छ, बुढाहरूले यस्तै नाच्छन्। परतिर गएर ब्राह्मणहरू नाच्दाखेरि वेद पढ्दै नाच्दैछन्, ठिकै हो, ब्राह्मणहरूको पनि यस्तै प्रकारको नाच हो, चलो। त्यसपछि ग्वाल केटाकेटीहरू नाच्दै गर्दा त्यहाँ एकछिन उभिएर कृष्णले हेर्नुभएछ, केटाकेटीको नृत्य भनेको ठिकै छ, यस्तै सुहाउँछ केटाकेटीलाई, नाचुन्। फेरि गोपीहरूको झुन्डमा कृष्ण गएर यसो हेर्दाखेरि त महिलाहरूको नृत्य त एकदमै प्रभावी हुनुपर्ने हो र नृत्य गर्दाखेरि त अलग अलग स्टेप लिएर उनीहरूले राम्रो प्रकारले चाहिँ नृत्य देखाउनु पर्ने हो। तर गोपीहरूमा त्यो नृत्य कृष्णले देख्न नपाउँदा भन्नुभएछ, गोपी हो, यो नृत्य भएन तिमीहरूको, तिमीहरूलाई नाच्न आएन। असली नृत्य तिमीहरू हेर्न चाहन्छौ भने वृन्दावन हिँड। वृन्दावनको त्यो सुन्दर वनमा अनेक प्रकारका फलफुलका वृक्षहरू त्यहाँ छन्, शीतल मन्द सुगन्ध हावा चलिरहेको त्यहाँ हुन्छ र चन्द्रमाको त्यो चाँदनी त्यहाँ झरिरहेको हुन्छ। त्यस्तो आनन्दले परिपूर्ण वृन्दावनमा म तिमीहरूलाई नृत्य देखाइदिन्छु। नृत्य के हो म सिकाउँछु। त्यसकारण मसँग नृत्य सिक्ने हो भने हिँड वृन्दावन। अब यहाँ सबैजना नाचिरहेको छन्, नाच्दा नाच्दै अब सन्ध्या बेला पनि हुन्छ, वृन्दावनमा म नृत्य तिमीहरूलाई देखाइदिन्छु। रासको रस के रहेछ, अध्यात्मको गहिराई के रहेछ, जीवनको अर्थ के रहेछ, जीवनको मूल्य के रहेछ, म तिमीहरूलाई बताइदिन्छु। किनभने तिमीहरूमा योग्यता छ, पात्रता छ, जान्ने कला छ, सिक्ने विद्या छ, भक्ति पनि छ तिमीहरूमा, भावना पनि छ तिमीहरूमा। भन्दा त्यति बेर गोपीहरूले मानेनन्, कृष्ण हामी कुलवधु हुँदा कुलको मर्यादा हामीले ध्यान राख्नुपर्छ। सासू ससुरा जेठाजु अरू पनि अब घरका बडा ती सबैको मर्यादा हामीले राख्नुपर्छ। त्यसकारण हामीलाई वृन्दावन जान सम्भव छैन। र अब तपाईँले बोलाउनु भयो, तर अब तपाईँको कुलकै केही ठेगाना छैन। कसैले नन्दकुलको पुत्र भनेर भन्छन्, कसैले वसुदेवको कुलको हुन् भन्छन्। तपाईँको कुल के हो भन्दा कृष्णले भन्नुभयो, कुल मूल हमारो आनन्द है। म नन्दकुलको पनि होइन, वसुदेव कुलको पनि होइन, म आनन्द कुलको हो। किनभने म त सच्चिद आनन्द हो नि त। म सच्चिद आनन्दले परिपूर्ण भएको हुँदा मेरो कुल नै आनन्द कुल हो भन्दा छक्क परे गोपीहरू। र ठिक छ, तिमीहरू अब मेरो प्रस्तावलाई स्वीकार गर्न तयार छैनौ, भने आफ्नो घर सम्हाल, परिवार सम्हाल, बालबच्चा सम्हाल, संसार सम्हाल, राम्रो प्रकारले सम्हाल। अब तिमीहरू र मेरो बिचमा केही अब सम्बन्ध पनि के रह्यो र? किनभने अब तिमीहरू रासको रसको अर्थै नबुझ्ने र यो घर परिवार संसार मोह माया यसबाट निवृत्ति तिमीहरूमा आएकै छैन भने तिमीहरू प्रवृत्ति भएरै संसारमा रहो भनेर कृष्णले अब उता ग्वाल बच्चाहरू खेल्दै थिए त्यता गएर नाच्न थाल्नुभयो। त्यति बेर गोपीहरूलाई लाग्यो ओहो हामीबाट भुल हुन गयो, कहाँ कृष्णले एउटा दिव्य परमधामको अखण्ड आनन्दको रस वर्षा गर्ने त्यस्तो प्रस्ताव राख्दा हामीले यति बेर अब हुँदैन, हामी कुल मर्यादा लोक मर्यादा पाल्ने भनेर यो कुरो नभन्नु पर्थ्यो, भुल भयो भन्दा त त्यहाँदेखि भोलिपल्टदेखि त 52 दिनसम्म कृष्णले गोपीहरूलाई हेर्नु भएन। किन हेर्नु भएन भन्दा गोपीहरूमा परिपक्वता ल्याउनको लागि, मेच्युरिटी ल्याउनको लागि। कस्तो खालको मेच्युरिटी भन्दा संसार के हो, अध्यात्म के हो, धर्म के हो, जीवन के हो, जगत के हो र ब्रह्म के हो, यी विषयहरूलाई गोपीहरूले चिन्तन गरून् भनेर 52 दिन उहाँले समय दिनुहुन्छ। र त्यसरी 52 दिन गोपीहरूले कृष्ण दर्शन नपाउँदा, कृष्णको बातचित सुन्न नपाउँदा, कृष्णको बंसी सुन्न नपाउँदा व्याकुल भएर उनीहरू कृष्ण कृष्ण अब कता कृष्णको दर्शन पाऊँ, कहाँ नै कृष्ण हुनुहुन्छ होला भन्ने खालको उनीहरूमा त्यो अभिलाषा जागेर आउँछ। र त्यस्तो बेलामा कृष्णले ठिक 52 दिनपछि फेरि बंसी बजाएर ती गोपीहरूलाई अब जब सम्झना दिनुहुन्छ त्यति बेरसम्म उनीहरू परिपक्व भइसकेको हुन्छन्। र यसको उदाहरण गुरुजी मङ्गलदासजीले हामीलाई बताउनुहुन्थ्यो, काँचो केरा र पाकेको। काँचो केरा के हुन्छ भन्दा जति नै त्यो बोक्रा तासे पनि तासिँदैन नि, अनेक मेहनत तपाईँ गर्नुहोस् तर केराको बोक्रा अब त्यो तास्न गाह्रो हुन्छ र त्यो अब भित्र त्यो केराको गुदीमा त्यो टाँसिएको टाँसै हुन्छ। तर पाकिसकेपछि अलग, हेर्नुहोस् त बोक्रा अलग गुदी अलग, त्यसमा मेहनत गर्नै पर्दैन, तपाईँले छुने बित्तिकै बोक्रा अलग भइहाल्छ। एवं प्रकारले संसारको यो मोह माया अज्ञान अन्धकारमा मनुष्य के हुन्छ भन्दा काँचो केरा जस्तो ऊ त्यसमा निर्लिप्त भएर ऊ लागिरहेको हुन्छ। तर जब ज्ञानले ऊ विवेकले विरहले चिन्तनले व्याकुलताले ऊ भरिँदै भरिँदै जान्छ, भरिँदै भरिँदै जाँदाखेरि के हुन्छ भन्दा अब मन्दिरमा आज पुरुषोत्तम मासको कथा चल्दैछ है भन्दा चटक्कै घर छोडेर ऊ मन्दिरमा आएर 3 घन्टा कथा सुन्छ, घर त छँदैछ नि, फेरि फिर्केर जाउँला नि। पुरुषोत्तम मास आउन त 3 साल पर्खिनुपर्छ नि, पुरुषोत्तम मास हर साल आउँदैन, 3 साल पर्खेपछि मात्रै आउँछ भनेर उसमा परिपक्वता आयो भने चटक्कै घर छोडेर आएर ऊ मन्दिर बस्छ, सत्सङ्ग गर्छ, ज्ञान कथा सुन्छ, चर्चा सुन्छ, फेरि अब आफ्नो घरलाई गएर उसले सम्हालिरहेको हुन्छ। तर जसमा परिपक्वता आएको छैन भने उसलाई पुरुषोत्तम मास चल्दैछ भन्दा म कहाँ भ्याउँछु र, मेरो त घरमा खाना बनाउनु पर्छ, व्यापार चलाउनु पर्छ, नोकरी गर्नुपर्छ, सबै कुरो गर्नुपर्छ। हेर्नुहोस्, परमात्माले मनुष्यलाई 24 घन्टाको समय दिनुभएको छ र 24 घन्टाको समयलाई हामीले रुटिन बनाउनु पर्यो। अब कसरी रुटिन बनाउने भन्दा घर चलाउने कति घन्टा, अब मोबाइलमा गफ गर्ने कति घन्टा, व्यापार गर्ने कति घन्टा, नोकरी गर्ने कति घन्टा, सुत्ने कति घन्टा, घरमा नानीहरूसँग अब समय बिताउनु पर्यो परिवारसँग त्यो कति घन्टा, हामीले आफै रुटिन बनाउनु पर्यो। परमात्मालाई भज्ने कति घन्टा। त्यही 24 घन्टाको समयमा मानिसहरूले पढेर अब हेर्नुहोस् त ठुल्ठुलो विद्वान अब एमए, पिएचडी, डिलिट बडा बडा डिग्रीहरू लिँदो रहेछन्। 24 घन्टैको समय तर उनीहरूले अध्ययनमा आफूलाई संलग्न गरे। त्यही 24 घन्टाको समयमा कोही साइन्टिस्ट हुँदा रहेछन्, बडा बडा उनीहरूले आविष्कार गर्दछन्, कहाँ चन्द्रमासम्ममा गएर खोज गर्ने, त्यही 24 घन्टाको समय छ उनीहरूमा पनि। कोही नेता भएर ठुल्ठुलो अब देशको सञ्चालन गर्ने र यस्तो प्रकारले चाहिँ 24 घन्टाको समयमा नै मनुष्यले धेरै ठुलो उन्नति पनि गरिरहेको हुन्छ भने हामीले पनि त्यही 24 घन्टाको समयमा धन कमाएर, परिवार चलाएर, समाज चलाएर आत्मा उन्नतिको बाटो पनि हामीले गर्नुपर्छ। त्यसकारण आफैलाई अब निश्चित नियममा बाँध्ने हो र निश्चित नियममा बाँधेर म यति समय चाहिँ चाहे 1 घन्टा आधी घन्टा, तुलसीदासजी जसले रामायणको रचना गर्नुभयो हिन्दीमा, उहाँलाई कसैले गएर सोधेछ, हे सन्त तुलसीदासजी, परमात्माको भक्ति कति घन्टा गर्ने भन्दा तुलसीदासजीले भन्नुहुन्छ, एक घडी आधी घडी आदि से पुनि आद, तुलसी सङ्गत साधकी कटे कोट अपराध। उहाँले भन्नुभयो एक घडी भक्ति गर। यो पुरानो अब ज्योतिषको गन्तीको यो एक घडी हो। एक घडी भन्दा हामी एक घन्टा सम्झौँला, तर त्यो एक घडीमा 24 मिनट मात्रै हुन्छ, कहीँ त 22.5 मिनटको पनि गणना गरिन्छ। त्योभन्दा पनि आधी 10 मिनट गरौँ, त्योभन्दा पनि आधी 5 मिनट गरौँ। परमात्मालाई पाउन सारा दिन भजिरहनुपर्छ भन्ने कुरो छैन, तर एकाग्र मनले एकछिन पनि परमात्मातिर हामी फर्क्यौँ भने हामीमा सात्विकता बढेर आउँछ, हामीमा विश्वास बढेर आउँछ, हामीमा त्याग बढेर आउँछ, हामीमा जागृति बढेर आउँछ, हामीमा परमपद जाने त्यो भावना बढेर आउँछ। त्यसकारण ती गोपीहरूले यो कुरो बुझेर रासमा सम्मिलित भए। कृष्णले अध्यात्मको रस, भक्तिको रस, प्रेमको रस, भावनाको रस र परमधामको रस उनीहरूको जीवनमा प्रवाहमान गरिदिनु भयो। त्यसपछि फेरि गोपीहरूको जीवन नै एउटा नौलो जीवन, परमात्माको प्रकाशले प्रकाशित भएको त्यस्तो जीवन गोपीहरूको बन्न गयो। यो रासको महान स्थितिलाई भागवतमा पनि वर्णन गरिएको छ। तर महामती प्राणनाथजीले पनि आफ्नो वाणीमा विशद रूपमा रासको रहस्य खोलिदिनु भएको छ र कसरी रासको रसपान गरेर परमधामको त्यो 25 पक्षमा हामी आफैलाई जागृत गर्न सक्छौँ भन्ने त्यो एउटा चेतना प्राणनाथजीले दिनुभएको छ। र अब यो प्रवचन, यो कथा चर्चा त लामो 1-1.5 घन्टा तन्काएर लैजाँदा पनि हुने कुरो हो, तर यो विशेष कार्यक्रम चाहिँ हाम्रो चलिरहेको विद्यालयमा केही अर्थ सङ्ग्रह होस्। विद्यार्थीहरूले अघि एउटा शब्द हामीले सुन्यौँ नि हाम्रो आचार्यबाट, भिक्षाटन भन्दा अलिक राम्रो सुनिँदैन नि, होइन? हुन त यो भिक्षाटन भन्ने ऋषि महर्षिहरूको समयदेखि चलिआएको शब्द हो, तर विद्यार्थीले अब भोजनको लागि सब्जी बजारमा जानु अथवा अन्न बजारमा जानु नपरोस्, दानदाताहरू यो विद्यालयमा आफै आफ आउन थालुन्। त्यस्तो खालको हामीले अब यहाँ यो विद्यालयमा त्यस्तो खालको चाहिँ हामीले एउटा माहौल तयार गर्न सक्नु पर्यो कि हाम्रा विद्यार्थी माग्न जानु नपरोस्, दाताहरू आफै विद्यार्थीलाई दान गर्न यहाँ उपस्थित हुन सकुन्। त्यसको एउटा उदाहरण हामीले यो सुरु गरेको हो र तपाईँहरू आफै आएर यहाँ दान दिएर, जसको जो हैसियत छ तपाईँहरूले दान दिएर उत्साह बढाइरहनु भएको छ र यो विद्यालय साँच्चै नै महाविद्यालय बनेर राम्रा विद्यार्थी तयार गरेर समाजमा एउटा ठुलो एउटा विद्वानहरूको जमात कायम गर्नेछ भन्ने हामी आशा राखेका छौँ। र म पनि विद्यालयको स्थापना कालदेखि नै यहाँ यो विद्यालयसँग जोडिएको छु र यो विद्यालय धेरै अगाडि बढेर जाओस् भन्ने हामी शुभकामना, मङ्गल भावना राख्छौँ र मेरा प्रवचनका शब्द र वाणी चर्चालाई पनि म यहीँ नै विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की।